गुड मर्निङ साथीहरू। ओके, सबैजनालाई नमस्ते। हामीले यो एक हप्तासम्म लगभग क ख ग घ हुँदै अ आ इ हुँदै प्रोनाउन्सिएसनका कुराहरू र मिश्रित स्वरसम्मका कुराहरू हामीले सिक्यौँ र आज तपाईँलाई मैले एक हप्तासम्म पढाएको कुराहरूलाई रिभिजन गरेर सर एकचोटि रिभाइज्ड क्लास भनेर सुरुदेखि अन्तिमसम्म के के कुराहरू पढ्यौँ र त्यसलाई थोरै छोटो जानकारीको लागि मैले अगाडि क्लास बनाउँदैछु। हामीले सुरुमा कोरियन भाषा भन्ने बित्तिकै हानगुल को सिर्जना अथवा कोरियन लिपिको सिर्जना जुन सेजोङ राजाले गर्नुभएको थियो भनेर हामीले सुरुमा पढ्यौँ है। सेजोङ राजाले कोरियन भाषाको सुरुवात गर्नुभएको थियो 1443मा र उहाँले 3 वर्षसम्मको अथक परिश्रम र आफैले युज गरिसकेपछि त्यसलाई 1446मा यसलाई त सम्पूर्ण यो नागरिकको अगाडि अथवा त्यहाँको फेक्सङको अगाडि यो भाषालाई लागू गर्नुभएको थियो भनेर हामीले पढ्यौँ, जुन सेजोङ राजाको फोटो पनि राखेको थियौँ। त्यसपछि गएर हामीले सुरुमा कोरियन भाषा र नेपाली भाषा बिचमा के समानता छ त भनेर पढ्यौँ। कोरियन भाषा र नेपाली भाषा बिचमा समानता, कोरियनमा ग न द र भ जस्तै नेपालीमा क ख ग घ छ र कोरियनमा आया अय भए जस्तै नेपालीमा पनि अ आ इ छ, एउटै प्याटर्नमा छ भनेर हामीले बुझ्यौँ। र हामीले कोरियनका 14वटा व्यञ्जन साधारण व्यञ्जन र 5वटा मिश्रित व्यञ्जन त्यो याद गर्नुपर्छ र साधारण भवेलहरू 10वटा अनि 11वटा मिश्रित भवेलहरू याद गरिसकेपछि हामीले सजिलैसँग कोरियन भाषा लेख्न सक्छौँ, बुझ्न सक्छौँ भनेर हामीले पढ्यौँ है। यो तपाईँलाई थाहा भएको कुरा हो। जस्तै यहाँ हेरौँ है, यो ग न द र म ब स अ ज छ ख थ फ ह, यो 14वटा व्यञ्जनहरू जुन ग न द र म ब स अ ज छ ख थ फ ह, 14वटा व्यञ्जनहरू सुरुमा याद गर्नु पर्यो तपाईँले। त्यसपछि गएर आ या अ य ओ यो उ यु उ इ, यो 10वटा साधारण स्वरहरू तपाईँले मेमोरी गरिसकेपछि हामीले यिनलाई जोडेर शब्द बनाउन सक्छौँ भनेर हामीले पढ्यौँ है। मैले यहाँ 2 नम्बर बुँदामा नेपाली भाषामा कुनै अक्षर शब्द लेख्दाखेरि व्यञ्जन र स्वरको आवश्यकता पर्छ है। त्यसै गरी कोरियन भाषामा पनि व्यञ्जन र स्वरलाई मिसाएर मात्रै एउटा अक्षर बन्छ भनेर तपाईँलाई एक्जाम्पल पनि दिएको थिएँ। कन्सोनेन्ट प्लस यो भवेल हो है, यो भवेल रहेछ, कन्सोनेन्ट प्लस भवेल, भवेल जोडिसकेपछि एउटा के बन्छ त, एउटा अक्षर बन्छ, एउटा शब्द बन्छ भनेर पढेको थियौँ। जस्तै यहाँ हेर्नु, समा आ जोडेर हामीले के त सा भन्ने शब्द बनाएका थियौँ। यो तपाईँहरूको लागि एउटा एक्जाम्पल थियो। अब हामी जान्छौँ अगाडि। अगाडि हामीले नेपाली भाषामा स्वरलाई व्यञ्जनको जता पनि लाउन सक्छौँ, दायाँ बायाँ तल माथि जहाँ पनि लाउन सक्छौँ भनेको थियौँ भने कोरियन भाषामा हामीले व्यञ्जनलाई जहिले पनि के त या त दायाँ आ या अ य है, आ आ अनि या अ य र इलाई दायाँ है, व्यञ्जनको दायाँ लाउने स्वर हो भने त्यस्तै गरेर ओ यो उ यु र उ, यसलाई हामीले व्यञ्जनको तल लगाउने स्वरहरू भनेर हामीले तपाईँलाई बताइसकेका छौँ। ओके, व्यञ्जनको तल लाग्ने स्वर र व्यञ्जनको दायाँ लाग्ने स्वरहरू भनेर हामीले तपाईँलाई बताइसकेका छौँ। त्यसपछि गएर मैले केही एक्जाम्पल पनि दिएको थिएँ। यहाँ हेर्नुभयो भने तपाईँले एक्जाम्पल देख्न सक्नुहुन्छ है। नमा ना, ना आ ना, र आ रा, नारा, सा जा ह री, यी यसरी दायाँ लगाइएका स्वरहरू थियो। त्यस्तै सदा, मिरी, मारी, फिरी है, हामीले यसलाई कहाँ लगाएको थियौँ त, सबै दायाँ लाग्ने स्वर थियो। यहाँ हेर्नुभयो भने नमा आको स्वर लागेको छ है, नमा आ लगाएर ना बनाइएको छ भने न आ ना, र आ रा, सा जा ह री। त्यस्तै गरेर स दा अनि मिरी मारी फिरी है, यसरी हामीले यो त व्यञ्जनको दायाँ लाग्ने स्वर भनेर हामीले पढेका थियौँ। त्यसै गरी व्यञ्जनको मुनि लाग्ने स्वरहरू पढेका थियौँ है। व्यञ्जनको मुनि लाग्ने स्वरहरू नुगु, फोदो, खुरु, सोमो, फोदो है।
यसरी हामीले के त व्यञ्जनको दायाँ लाग्ने स्वरहरू भनेर तपाईँलाई लेखाएको थियौँ। अनि हामीले शब्दहरू पनि पढ्यौँ। शब्दहरू बनाउन जानिसकेपछि ना, म, नारा, देश, हामा, जलगैँडा, साझा सिंह, सादा किन्नु, सिक्खिँदा माग गर्नु, हादा गर्नु, हरि कम्मर, सदा उभिनु, मासिदा पिउनु, फारी झिङ्गा, इगिदा जित्नु, नाभि है पुतली। यस्तै गरेर हामीले यो पनि शब्दहरू बनाउन सिकेका थियौँ, जसमा हामीले कन्सोनेन्ट र भवेल जोडेर शब्द बनाउँछौँ र त्यो भवेलहरू पाँचवटा आ, या, अ, य, ईलाई दायाँपट्टि र पाँचवटा ओ, यो, उ, यु, उलाई तलपट्टि लगाउँछौँ भनेर सिम्पल वर्डहरू बनाउन हामीले यसमा सिकेका थियौँ। त्यस्तै गरेर हामीले सेकेन्ड डेमा पढ्यौँ है, डे सेकेन्डमा है फाच्छिमको बारेमा पढ्यौँ अथवा फाइनल कन्सोनेन्ट आदि अक्षरको बारेमा पढ्यौँ। आदि अक्षरको कुरा गर्दाखेरि हामीले आदि अक्षर जहिले पनि व्यञ्जनको तल लगाइन्छ, जबकि नेपालीमा कहाँ लगाइन्छ त? नेपालीमा हामीले त्यसलाई पुरा अक्षरको दायाँ छेउ लेखिन्छ, दायाँ छेउतिर लेखिन्थ्यो नेपालीमा हो भने, कोरियनमा हो भने यसको झुन्ड्याएर मुनि लेखिन्छ भनेर तपाईँलाई बताएको थिएँ आदि अक्षरको केसमा है। यहाँ हामीले एक्जाम्पल पनि दिएको थियौँ, जस्तै कन्सोनेन्ट छ एउटा, कन्सोनेन्टको है अनि भवेल जोडेपछि के हुन्छ त? कन्सोनेन्टमा भवेल अथवा व्यञ्जनमा स्वर जोडेपछि एउटा शब्द बन्यो है। त्यसपछि गएर तल के त हामीले कन्सोनेन्ट यसरी झुन्ड्याइसकेपछि आदि अक्षरको रूपमा युज गर्न सक्छौँ। र जस्तै स छ एउटा, समा मैले के त आ जोडेँ है, स आ जोडेपछि के हुन्छ त? सा हुँदो रहेछ र आदि म साम हुँदो रहेछ है। स आ सा, यो स भयो है, यो स भयो, अनि यहाँ आ लगाएपछि सा भयो, सा भयो। यसरी आधा म है, आदि म जहिले पनि आदि अक्षर व्यञ्जनको तल आउँछ भनेर सिकाएँ। यसरी एउटा अक्षरको संरचना अथवा एउटा पुरा अक्षर लेख्नलाई बिना आदि अक्षरको अक्षर लेख्नलाई है कन्सोनेन्ट प्लस भवेल, भवेल पनि दायाँ लाग्ने पाँचवटा र तल लाग्ने पाँचवटा छ। र त्यसै गरी आदि अक्षर सहितको शब्द बनाउनु पर्यो भने कन्सोनेन्ट, भवेल र आदि अक्षर कन्सोनेन्टलाई तल झुन्ड्याएर लेख्छौँ भनेर तपाईँलाई मैले योभन्दा अगाडिको क्लासमा सिकाइरहेको छु। आज त जस्ट तपाईँलाई रिभिजन क्लास, तपाईँले कति बुझ्नुभएछ भनेर एउटा दिनको क्लास तपाईँलाई सर र अगाडि कति कति पढियो, के के पढियो भनेर रिभाइजको लागि क्लास राखिरहेको छु। त्यसैसँग सम्बन्धित केही शब्दहरू पढ्यौँ। नुन भनेको आँखा, हिउँ, मुन भनेको ढोका, साम भनेको थ्री, सान भनेको पहाड, साराम भनेको मान्छे, सिगान समय, अन्नी दिदी, सामचोन काका मामा, अम्मा अम्मा आमा, फाल भनेको पाखुरालाई भन्छ, माल भनेको कुरा वा घुँडा भन्छ, हानल आकाश र छिङ्गु साथी। त्यसै गरी नाल दिन अनि सुल रक्सी, सुम सास, सोम कपास, सिल धागो, सिनमुन पत्रिका, सिन्जा अनुयायीहरू, सिमजाङ छाती अथवा मुटु र सुल रक्सी मूल पानी। त्यसै गरेर इल काम, उल्दा रुनु, आल्दा जान्नु, थाहा पाउनु भनेर हामीले योभन्दा अगाडिको क्लासमा पढिसकेका छौँ। ओके, अब हामीले यो गण दर अथवा 14वटा व्यञ्जन वर्णहरू र है स्वरवर्णहरू आ या है, आया अ अनि य, यो सबै है आ या अ य ओ यो उ यु उ इ मिसाएर ऐको व्यञ्जन र यो स्वर मिसाएर हामीले एउटा शब्द बनाउँदो रहेछौँ, जुन शब्द ना म नारा देश हामा जलगैँडा अगाडि पनि भइसक्यो होइन। ओके, त्यसो भए तपाईँहरूको लागि सोध्नको लागि मैले सस्तोलाई के भन्ने, छोड्नुलाई के भन्ने, पुतलीलाई के भन्ने आदि इत्यादि, माया गर्नुलाई के भन्ने है, माग गर्नुलाई, यो सबै कुराहरू मैले सिकाएको थिएँ। यसमा हामीले के त पार्ट 1मा कन्सोनेन्ट प्लस भवेल जोडेर शब्द, आदि अक्षरलाई मुनि लेखिन्छ, कन्सोनेन्टलाई तल झुन्ड्याएर लेखिँदो रहेछ भनेर यति कुराहरू बताउन खोजेको थियौँ। त्यसै गरेर हामी पार्ट 3मा, डे 3मा के पढ्यौँ त? पार्ट 2 फारुम प्रोनाउन्सिएसनको बारेमा सबैभन्दा महत्त्वपूर्ण पार्ट पढ्यौँ है। प्रोनाउन्सिएसनको बारेमा हामीले यसमा सिकेका छौँ र यो प्रोनाउन्सिएसनको बारेमा आज सर एकचोटि हेर्नुहोस्। हामीले सुरुमा के पढ्यौँ त? ग द ब ज लाई, ग लाई ख, द लाई थ, ब लाई फ र ज लाई छ आदि अक्षर सरी शब्दको सुरुमा आउँदाखेरि शब्दको सुरुमा गरिने चारवटा लेटरहरू छन् ग द ब ज लाई के त ख थ फ छ प्रोनाउन्सिएसन गरिन्छ भने हामीसँग 14वटा व्यञ्जनहरूमध्ये ख थ फ छ पनि छ, यसलाई प्रेस्टोन गरिन्छ भनेर पढ्यौँ। यसलाई हामीले पछि सुन्नेछौँ पनि है। कोरियन भाषामा उच्चारणका विधिहरू भन्ने शीर्षकमा हामीले त्यही पढेका थियौँ, जुन है कोरियन व्यञ्जन वर्णहरू 14वटा मध्ये चारवटा व्यञ्जनहरूलाई शब्दको सुरुमा आउँदा जस्तै गलाई ख भन्नु पर्यो, खादा जानु। त्यस्तै दलाई थ भन्नु पर्यो, थारी खुट्टा। त्यस्तै बलाई फ भन्नु पर्यो, फादा समुद्र। र जलाई छ भन्नु पर्यो, छादा सुत्नु। यो होइन कि मैले है ग भनेर पढेको थिएँ गादा भन्ने होइन, शब्दको सुरुमा आयो खादा भन्नु पर्यो। द पढेका थियौँ हामीले कन्सोनेन्ट पढ्दाखेरि द कतिखेर पढेका थियौँ, ग द ब ज कतिखेर पढेका थियौँ, जतिखेर यसमा स्वर लागेको थिएन, जतिखेर यो शब्दको सुरुमा आएको थिएन त्यतिखेरलाई मात्रै ग द ब ज पढेका थियौँ। तर शब्दको सुरुमा आउँदाखेरि हामीले ख थ फ छ, खादा थारी फादा र छादा प्रोनाउन्सिएसन गर्नुपर्छ। यो बेसिक नियम हो, पहिलो नियम हो जुन तपाईँले कोरियन भाषाको लागि जान्नै पर्ने कुरा हो है। ओके, त्यस्तै गरेर हामीले यहाँ केही टोनहरू तपाईँलाई छुट्याउनको लागि यहाँ देखाएको पनि थिएँ है। जस्तै गलाई शब्द सुरुमा खा खा खमा खा, र यो ख गरिने प्रेस टोन हो, खा खा का, था था ता है, फा फा पा, छा छा। अहिलेलाई हामी यस्तो सेम टोन हुने भएकोले यसलाई हेर्नु परेन, तर ग द ब ज र ख थ फ छ मा है, यो ग द ब जलाई शब्दको सुरुमा गरिने टोन ख थ फ छ हो भने यो ख थ फ छ जहिले पनि एउटै टोन हुन्छ, चाहे बिचमा चाहे अगाडि जहाँ होस्, तर प्रेस टोन हुन्छ भनेर हामीले पढेका थियौँ। यसको बारेमा हामीले थोरै सुन्छौँ पनि, सबैजनाले सुन्नुहोस्, प्रेस टोनमा र सफ्ट टोनमा के फरक छ।
3번. 다음을 읽으십시오.
1, 가, 카, 까, 2,
다, 타, 따,
3, 다, 파, 빠, 4,
자, 차, 짜,
5, 4, 싸.
ओके है, हामीले बुकमा पढ्दाखेरि के त ग न द र म ब स अ ज पढेका थियौँ, अनि ख थ फ ह यसरी ख थ फ छ, यसरी हामीले 14वटा व्यञ्जन मध्ये यी चारवटा, अनि यो चारवटा व्यञ्जनहरू पनि हामीसँग थियो के अरे साधारण व्यञ्जनहरूमा। तर हामीले के पढेका थियौँ, यो गलाई दलाई बलाई जलाई शब्दको सुरुमा आउँदा मात्रै ख थ फ छ हुन्छ भनेर भनेका थियौँ भने, अनि त्यसै गरी यो खलाई थलाई फलाई छलाई शब्दको जहाँ आए पनि प्रेस टोन गर्नुहोला भनेर तपाईँलाई फेरि मैले एकचोटि जानकारी दिएँ। ओके, त्यसै गरी हामीले दोस्रोमा यो शब्द पनि पढ्यौँ, हामीले शब्द मेमोरी पनि गऱ्यौँ। फी पानी, छगी त्यहाँ, खगी त्यहाँ, थारिमी आइरन, त्यस्तै खादा जानु, छुदा दिनु, फिसादा महँगो हुनु, खुरिदा चित्र कोर्नु, थानिदा आवत जावत गर्नु, जाने आउने गर्नु, फापुदा व्यस्त हुनु, थुरिदा दिनु, फाकुदा चेन्ज गर्नु, खारुदा डिभाइड गर्नु। यहाँ के सिकाएको थियो त तपाईँलाई? यो बलाई फ, जलाई छ, गलाई ख, दलाई थ है, ख छ फ ख ख थ फा यसरी प्रोनाउन्सिएसन गर्नु होला है भनेर तपाईँलाई एउटा इक्जाम्पल दिएको थियो, जुन तपाईँलाई योभन्दा अगाडिको क्लासमा अलरेडी सबै भनिदिइसकेको छ। त्यसै गरी जाउँ, शब्दको आधा अक्षरमा आउँदा ओके त्यही व्यञ्जनहरू चारवटा व्यञ्जनहरूलाई शब्दको सुरुमा आउँदा गरिने ख थ फ छ हो भने त्यही 14वटा व्यञ्जन प्लस 5वटा मिश्रित व्यञ्जनहरू पनि छन्। 14 5 19वटा व्यञ्जनहरूमध्ये मैले 3वटा व्यञ्जनहरू तपाईँहरूलाई शब्दको सुरुमा के अरे आदि अक्षरको रूपमा आउँदैन भनेको थिएँ। ती व्यञ्जनहरू पक्कै पनि तपाईँलाई याद छ होला। जुन व्यञ्जनहरू के थियो त हाम्रो है, एउटा त थियो, एउटा प थियो, एउटा च थियो। यो तिनवटा व्यञ्जनहरू कहिले पनि आदि अक्षरमा है, आदि अक्षरको रूपमा आउँदैन भनेको थिएँ मैले, आउँदैन। बाँकी बचेका व्यञ्जनहरूलाई कुन व्यञ्जनलाई के प्रोनाउन्सिएसन गर्ने भनेर तपाईँलाई मैले सिकाएको थिएँ। त्यो क उच्चारण हुने व्यञ्जनहरू ग, क र ख है, ग, क र ख, जसलाई क उच्चारण गरिन्छ, तपाईँलाई यहाँ स्क्रिनमा देखाउँछु है। यो ग, क र खलाई क उच्चारण गरिन्छ आदि अक्षरमा। त्यस्तै गरेर स, स, द, थ, ज, छ, ह, यसलाई हामीले सबैलाई एउटै टोन, है, तको प्रोनाउन्सिएसन गर्छौँ। आदि अक्षरमा झुन्डिएर आउँदा, फाच्छिमको रूपमा आउँदा, ब र फ आदि अक्षरमा आउँदाखेरि हामीले पको उच्चारण गर्छौँ है। ब र फ, प, रलाई ल र अलाई अङ्गको प्रोनाउन्सिएसन गर्छौँ। जबकि तपाईँलाई मैले अस्ति नै क्लासमा पनि भनेको छु कि नलाई न नै हुन्छ आदि अक्षरमा र मलाई म नै हुन्छ है, म नै हुन्छ भनेर तपाईँलाई मैले बताइसकेको छु। यो त भयो आदि अक्षरमा आउँदा गरिने प्रोनाउन्सिएसन। यसलाई मैले अझै फिगरमा राम्रोसँग देखाउन खोजिरहेको छु तपाईँलाई। हेर्नुहोस् त, जस्तै मानौ छाउम कुनै पनि व्यञ्जन छ, एउटा पुरा अक्षर लिँदैछु, त्यसको आदि अक्षरको रूपमा यो आयो है, अथवा यो सातवटा व्यञ्जनहरू आयो, स स द थ ज छ फ आयो। यो केमा आयो त? आदि अक्षरमा त भएर आयो। त्यस्तै गरेर दोस्रोमा जाउँ है, आदि अक्षरमा है ग आयो, क आयो वा ख आयो भने क गर्छौँ। त्यसै गरेर यहाँ जाउँ है, आदि अक्षरमा ब अनि फ आयो भने के गर्छौँ त? प को प्रोनाउन्सिएसन हुन्छ है, प को प्रोनाउन्सिएसन हुन्छ। त्यसै गरेर आदि अक्षरमा है, आदि अक्षरमा के आयो भने र आयो भने ल हुन्छ, र आदि अक्षरमा फाइनल्ली के छ त? अ आयो भने ङ हुँदो रहेछ। जबकि आदि अक्षरमा न अनि मलाई हुबहु प्रोनाउन्सिएसन गरिन्छ, यो चेन्ज आउँदैन है। यो कुराहरू हामीले अगाडि दोस्रो नियममा फाच्छिमको बारेमा पढ्दाखेरि पढ्यौँ। ओके, तपाईँले कति बुझ्नु भएको छ? बुझ्नु भएको छैन भने फेरि त्यसलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ तपाईँले। अनि यसको बारेमा हामीले शब्दहरू केही पढ्यौँ। शब्दहरूमा प्रोनाउन्सिएसन हेर्नु त, जस्तै यहाँ स आयो, ओत त भन्नु पर्यो, यहाँ ग आयो, क भन्नु पर्यो। ओत भनेको कपडा, शिक्षा खाना, नात दिन, अनि इप मुख, इप पात, र के रहेछ त? सुअप रनिङ क्लास, कोत फ्लावर, फातबारी, खोङ भकुन्डो, इल एक, नुन आँखा, फाल खुट्टा। भनेपछि त्यस्तै माउम मन, माझी माग भनेर सिकाएको थिएँ तपाईँहरूलाई। माझी माग लास, सुबा खरबुजा, साङ उपहार इत्यादि। यसरी हामीले के त आदि अक्षरमा आउँदा गरिने प्रोनाउन्सिएसनको बारेमा सिकाएको थिएँ दोस्रो नियममा। त्यस्तै गरेर तेस्रो नियममा तपाईँलाई मोस्ट इम्पोर्टेन्ट है, किन फात्दालाई फात्ता भनियो भनेर सिकाएको थिएँ है। यहाँ के छ त? कोरियन शब्दमा आदि अक्षरमा आएको कुनै पनि प्रोनाउन्सिएसन छ, त्यसको है आदि अक्षरमा आएको फाइनल कन्सोनेन्टको उच्चारण के छ? क त प छ। र दायाँतिर लगत्तै ग द ब स ज छ भने हामीले ग द ब स जलाई क त प स च को उच्चारण गर्छौँ भनेर पढेका थियौँ यसमा है। जुन हामीले पछि गएर किताबमा धेरै पटक रिपिट हुन्छ, यद्यपि 58 च्याप्टरमा पनि यो छ है। तपाईँलाई प्रोनाउन्सिएसनको बारेमा सिकाइरहेको छ, जुन तपाईँले 6 महिनापछि हेर्न पाउनुहुन्छ। फात्ता प्राप्त गर्नु, यसलाई दा भन्न पाइएन, ता भन्नु पर्यो भने मक्ता, दालाई ता भन्नु पर्यो, मक्ता खानु। किन त फात्तामा अगाडि आदि अक्षरमा त आएको रहेछ, यो त पछि दायाँतिर द आएको हुनाले यसलाई हामीले दलाई त गर्नुपर्छ, यही हामीले सिकेका थियौँ। यसलाई अझै राम्रोसँग हेर्नलाई यहाँ फिगरमा हेर्न सक्छौँ है। कुनै शब्द छ भनौँ, कुनै शब्दमा आदि अक्षर छ, आदि अक्षरमा के त क त प उच्चारण हुने व्यञ्जनहरू छ है। तपाईँलाई थाहा छ क भन्ने बित्तिकै 3वटा आउँछ, त भन्ने बित्तिकै 7वटा आउँछ र प भन्ने बित्तिकै 2टा आउँछ है। यसमा अरू नियम पनि छ, तर बेसिकल्ली यो नियम मैले सिकाइरहेको छु है। यो 7 3 10 2 12वटा लेटरहरू आदि अक्षरमा छ है, जसलाई आदि अक्षरमा छ। यसको दायाँतिर लगत्तै है, यो शब्द हो भने यसको दायाँतिर भनेपछि यहाँ भने मैले है, यहाँ है, यहाँ भने हो। त्यहाँ दायाँतिर के छ त? ग द ब स ज मध्ये यो ठाउँमा यो आएको होला या यो आएको होला, यो आएको होला, यो आएको होला अथवा यो आएको होला, कुनै पनि आओस् भने हामीले यसलाई ग द ब स जलाई के त उच्चारण गर्दाखेरि के गर्छौँ? क त प स च है, क त प स र च को प्रोनाउन्सिएसन गर्छौँ है। यो कुराहरू बिर्सिनु भएन। यस, यसलाई अझै इक्जाम्पल दिइरहेको छु मैले। शब्द छ मानौ पक्ता भन्ने शब्द छ है, यो मक्ता भन्ने शब्द छ, यसमा आदि अक्षरमा ग आएको रहेछ, देखिहाल्नु भयो होइन, यहाँ ग आएको छ, यसलाई हामीले क को प्रोनाउन्सिएसन गर्नु पर्यो। यसलाई के गर्नु पर्यो त? क को प्रोनाउन्सिएसन गर्नु पर्यो। यो आदि अक्षर हो र यसको दायाँतिर यो, यसपछि दायाँतिर यो भन्न खोजेको हो है। यहाँ के छ त? दायाँतिर द आएको रहेछ। के आएको रहेछ हेर्नुहोस् त, द आएको रहेछ। द आएको रहेछ भने अब हामीले यो दलाई के त त को प्रोनाउन्सिएसन गर्नु पर्यो है, किनभने यसको प्रभाव हो। मक्ता भनेर बोल्नु पर्यो, के गर्नु पर्यो त? मिश्रित उच्चारण गर्नु पर्यो भन्न खोजेको हो। र यसैसँग रिलेटेड केही शब्दहरू हामीले गरेका थियौँ। जस्तै को जिप्ता चिमोट्नु, उत्ता हाँस्नु, इत्ता जोड्नु, फुत्ता खन्याउनु वा सुनिनु, खुत्ता कोर्नु, छित्ता बनाउनु, खाक्काप्ता नजिक हुनु, छिलगप्ता रमाइलो लाग्नु, नोप्ता अग्लो हुनु, मुत्ता सोध्नु है आदि, मक्ता खानु, इत्ता हुनु, छुप्ता चिसो हुनु, थप्ता तातो जाडो हुनु, गर्मी हुनु भने हो है, छुप्ता जाडो हुनु, चिसो हुनु, यो गर्मी हुनु, काक्ता घटाउनु, काट्नु, छात्ता खोज्नु, छक्ता, छाक्ता आदि इत्यादि भए। यस तपाईँले के त यसलाई हामीले आदि अक्षरपछि, आदि अक्षरमा पनि सबै आदि अक्षर बन्या होइन, क त प पछि दायाँतिर मिश्रित व्यञ्जन बन्ने कुनै पनि व्यञ्जन आउँछ भने हामीले त्यसलाई के गर्छौँ, मिश्रित व्यञ्जनकै टोनमा उच्चारण गर्छौँ। र मोस्ट इम्पोर्टेन्ट यनुमाको बारेमा छ। यो यनुमा पनि तपाईँले मैले आजको हिजोको स्लाइडमा मैले यो यनुमाको बारेमा राखिदिइसकेको छु, तपाईँले हेर्नुहोला। र त्यसपछि गएर यो कोरियन शब्दमा आधा अक्षरपछि दायाँतिरको पहिलो अक्षर अ छ भने झुन्डिएर आएको आधा अक्षरलाई अमा उच्चारण गरिन्छ। यहाँ कुनै शब्दमा आदि अक्षर छ र दायाँतिर अ छ भने हामीले यो रलाई यो अमा गएर हाराबजी, हजुरबुवा, यसरी है, खुमयोइल, खुमयोइल, इरियोइल, इरियोइल, छिबे, छिबे भनेर प्रोनाउन्सिएसन गर्छौँ। यसलाई यनुमा भन्छ। के भन्छ रे? यनुमा भन्छ। कुनै शब्द छ, यसमा आदि अक्षर ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ सम्म ह बाहेक, के बाहेक त? ह बाहेक, यो बाहेक आदि अक्षर छ कुनै र दायाँतिर यो शब्दको यो दायाँतिर भनेको यहाँ भने हो, यहाँ के छ भने अ छ भने यो आदि अक्षरलाई हामीले के त अ को ठाउँमा बोल्दछौँ है, आदि अक्षरलाई अ को ठाउँमा बोल्न पर्दछ। यसलाई भन्छ यनुमहा है, जुन हामीले सिकेको थियौँ। शब्दमै तपाईँलाई देखाउँछु। जस्तै मानौ हाराबजी भन्ने शब्द छ, हाराबजी भन्ने शब्द छ, यहाँ आदि अक्षर छ र यसको दायाँतिर के छ त? अ रहेछ नि त। यसमा आदि अक्षर के छ त? र छ है, र छ र आदि अक्षर हो। र दायाँतिर, यो दायाँतिर के छ त? हामीले दायाँतिर हेऱ्यो भने के छ त? अ रहेछ। अ रहेछ भने हामीले यो रलाई के त यो अ को ठाउँमा बोल्छौँ, र यहाँ रहँदैन, र यहाँ रहँदैन, र कहाँ जान्छ त? यहाँ सिफ्ट भएर जान्छ भनेर हामीले पढ्यौँ होइन। यो कुराहरू हामीले यनुमाको रूपमा पढेका थियौँ। यो र कहाँ गयो त? ऊ त्यहाँ गएर लाग्यो र यो र साइलेन्ट गयो र यसरी उच्चारण गर्यौँ। हाल आलाई यो यहाँ गएर अनि हाराबजी उच्चारणमा हामीले यसरी गऱ्यौँ। यो हामीले यनुमाको बारेमा सिकाएका थियौँ तपाईँलाई। ओके है, हाराबजी भनेर प्रोनाउन्स गर्नु पर्यो। यति पाँचवटा प्रोनाउन्सिएसनले तपाईँको कोरियन भाषालाई पर्फेक्ट बनाउँछ। तपाईँको ल्याङ्ग्वेज, लवज, तपाईँको टोन नेचुरल बन्छ अथवा नेटिभ बन्छ। यो तपाईँले गर्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ र यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँको राम्रो स्वर बन्छ। यदि होइन भने कोरिया गएका मेरा विद्यार्थीलाई सोध्नुहोस् कस्तो राम्रो टोन बोल्छ है साथीहरू। ओके, यसपछि गएर हामी एक्सर्साइज गऱ्यौँ। मुरी पानी मुनुल ढोका आफे अगाडि थादायो बन्द गर्छु, सिफयो है चाहन्छु, इस्सयो है छ, काक्कायो घटाउँछु, इल गयो पढ्छु, आन्जायो बस्छु भन्यो है, आन्जायो बस्छु भन्यो। हामीले यसलाई एकचोटि आफै सुनौ।
문장 읽기 연습 1번. 다음을 읽으십시오.
1,
무리,
2,
문을,
3,
앞에,
4,
닫아요,
5,
싶어요,
6,
있어요,
7,
깎아요,
8,
읽어요,
9.
앉아요.
यसरी दुईटा व्यञ्जनहरू आयो भने यो यतापट्टिको अ साइडतिरकोलाई मात्रै सिफ्ट गरिन्छ भनेर तपाईँलाई मैले बताएको थिएँ। ओके है, अब प्रोनाउन्सिएसनको यो नियमपछि तपाईँहरूलाई म त्यसो त प्रोनाउन्सिएसन अझै पनि छ, धेरै छ, त्यसलाई हामीले कन्टिन्यू गर्दै जानेछौँ, किताबमा हामीले कन्टिन्यू गर्दै जानेछौँ। यतिले मात्रै पुग्दैन, छुटपुट नियमहरू अझै छन्। तपाईँ एकै दिनमा सबै कुरा सिक्ने होइन। यति सिकिसक्नु भएपछि तपाईँको बेस बन्यो, बाँकी कुराहरू त हामी कोर्समा जाँदै जाँदा सिक्दै जानेछौँ, टेन्सन लिनु पर्दैन। अनि पार्टमा हामी 3 मा गयौँ, इजुङ मौम अथवा कम्पाउन्ड भवेलको बारेमा सिक्यौँ है। हामीले के सिक्यौँ रे? कम्पाउन्ड भवेलको बारेमा सिक्यौँ। कम्पाउन्ड भवेलमा हामीले कसरी मिश्रित भवेलहरू बनाउन सक्छौँ, मिश्रित स्वरहरू कसरी बनाउन सक्छौँ भनेर सिक्यौँ। हामीले 10वटा साधारण स्वर जुन हामीले योभन्दा अगाडिको क्लासमा पढ्यौँ होइन, अगाडिको क्लासमा 10वटा साधारण स्वर आ, या, अ, य, ओ, यो, उ, यु, उ र ईलाई जोडेर है साधारण स्वर बनायौँ, मिश्रित स्वरहरू बनायौँ है। जस्तै त्यसमा हामीले सुरुमा है हामीसँग भएका आ, या, अ, य, ओ, यहाँ यो पनि थियो, उ अनि यहाँ यु पनि थियो, उ र इ मा यसबाट हाम्रो दुईटाबाट के त स्वरहरू बन्दैन, मिश्रित स्वर बन्दैन। त्यसैले मैले त्यो त्यहाँ नलेखेको थिएँ। र बाँकी 1 2 3 4 5 6 7 यी स्वरहरूमा पछाडिपट्टि यसरी मैले के जोडेँ त? यी जोडेर है, यी जोडेर साधारण स्वरबाट मिश्रित स्वर 7वटा बनाउन सिकाएको थिएँ है। ओके, जस्तै 10वटा साधारण स्वर मध्ये यो र यु बाहेक, यो दुईटा बाहेक बाँकी बचेका आ, या, अ, य, ओ, उ, उमा यी जोड्नुहोस् ताकि नयाँ 7वटा स्वर बन्छ। ओके, इजी छ। आ र इ ए, या र इ ए, अ र इ ए, य र इ ए। त्यस्तै ओमा इ वे, उमा इ वी, उमा इ उइ। यसरी 11 मध्ये 7वटा स्वर त हामीले इजिली बनाउन सक्यौँ साथीहरू। र अब बच्यो चारवटा होइन। अब चारवटामा ओबाट बन्ने दुईटा र उबाट बन्ने दुईटा, यो मात्रै बाँकी छ। ओमा मैले आ जोडेर र यसमा ए जोडेर, उमा अ जोडेर र यसमा ए जोडेर अझै चारवटा बनाउन सक्छु सजिलै। अगाडि स्क्रिनमा हेरौँ त ल। ओके, यहाँ छ। त्यसै गरी साधारण स्वर ओमा आ एकचोटि ए एकचोटि जोडी दुईटा नयाँ स्वर बनाउन सकिँदो रहेछ। र उमा अ एकचोटि र ए एकचोटि जोडेर दुईटा स्वर बनाउन सकिँदो रहेछ, जुन तपाईँलाई ओ र आ जोडेर वा है, ओ र ए जोडेर वे। अनि त्यस्तै गरेर उ र अ जोडेर व र उ र ए जोडेर वे स्वर बनाउन सकिन्छ। यसरी बनाएका स्वरहरू हामीसँग ऐका 7वटा र 8 9 10 11वटा स्वरहरू ए ये ए ये वा वे वे व वे we उई 11वटा स्वरहरू हामीले सजिलै बनाउन सक्छौँ र हामीले यसलाई सुन्न पनि सक्छौँ। ओके, जुन बनाएका स्वरहरू यही थियो है। हेर्नुहोस् त, यसरी 10वटा साधारण स्वरबाट 11वटा मिश्रित स्वरवर्णहरू बनाउन सक्दो रहेछौँ। ओके, यसलाई एकचोटि सुनेर हेरौँ ल।
21쪽입니다.
복합 모음 11개.
Okay, मिश्रित स्वरहरू 11वटा।
에,
ए
에,
예,
예,
에,
에,
예,
예,
와,
와,
외,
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 워,
워,
외,
외,
위,
위,
의.
의.
ओके, यसरी हामीले के गर्न सक्यौँ त? साधारण स्वर 10वटाबाट मिश्रित स्वर 11वटा सजिलै बनाउन सक्दो रहेछौँ। योभन्दा अगाडिको क्लासहरूमा हामीले डिपली सबै दिएका छौँ, त्यो हेर्नुहोला। मैले आजको क्लासमा त तपाईँलाई कसरी हामीले शब्दहरू बनाउन सक्यौँ है, अथवा बेसिक कन्सोनेन्ट र बेसिक भवेललाई जोडेर कसरी शब्द बनाउन सक्यौँ र आदि अक्षरलाई कहाँ लेख्ने र ती सम्पूर्ण कुरालाई कुन प्रोनाउन्सिएसन गर्ने र मिश्रित स्वरहरू कसरी तयारी गर्ने भनेर तपाईँलाई पढेका कुराहरू, अलरेडी पढाइसकेका कुराहरू, योभन्दा अगाडि एक हप्तासम्म पढाइसकेका कुराहरूलाई सर रिभिजन गरिदिएको थिएँ है। यसमा अरू नयाँ कुराहरू केही पनि थिएन है। अनि अगाडि मैले तपाईँलाई सिकाउने क्रममा यो सुनाएको पनि थिएँ, थाहा छ होइन है। यो हामीले सुनाएको थियौँ ए ये वा व, यसरी प्र्याक्टिस गर्नुहोस् भनेर सिकाएको थिएँ र यसले तपाईँलाई कतिको फाइदा पुगिरहेको छ हेर्नुहोला। र आगामी दिनमा अब हामी डब्लुएच क्वेसनको बारेमा पढ्छौँ, डब्लुएच क्वेसन पछि ग्रामर पढ्छौँ र केही दिन ग्रामर पछि हामी च्याप्टर 1बाट निरन्तर रूपमा च्याप्टर 60 सम्म जानेछौँ। हस् त, तपाईँले कतिको तपाईँलाई फाइदा भइरहेछ त्यो कुराहरू भनिदिनु होला। र आजलाई मैले धन्यवाद भन्न चाहन्छु। ओके, नमस्ते, बाई बाई।